विश्व प्रसिद्ध पाशुपत क्षेत्र।
गीतं यः शम्भो पूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्र तुरङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो।
भक्तजनको उपस्थिति उस्तै बाक्लो देखिन्छ। शिव महिमा जताततै सुनिएको पनि छ। यो दृश्य आर्यघाटतिरको हो। भर्खरसम्म देखिएको जीवन आखिर धुवाँ बनेर उडी नै रहेछ। सत्यको बोध त यहीँ आएपछि हुन्छ, आखिर के रहेछ र जीवन? एकमुठी सासमा अड्किएको शरीर अग्निको तापले क्षणभरमै भस्म भइदियो। पूजा आराधना र पार्थिव शरीर खरानी एकैचोटि हुन्छ यो शिवालयमा, यो देवालयमा। जीवन अन्त्य भएको र जीवन निरन्तरताको संयुक्त प्रयास पनि यही देख्न पाइन्छ। यसकै सिलसिलामा साधनाको समय हुँदैछ। सन्ध्या आरती अर्थात् गङ्गा आरतीको तयारी पनि हुँदैछ। श्रद्धालुको भिड पनि बढिरहेको देखिन्छ। बालक, वयस्क र वृद्ध सबैको उपस्थिति नगण्य छ यति बेला। यो पूजा परम्परा कायम भएको सदियौँ भयो, जसको साक्षी बागमती माता नै हुन्, जो अविरल बगि नै रहेकी छिन्। सन्ध्या आरतीका लागि आरती व्यवस्थापन समितिको संरचना कायम छ। समितिले आरतीमा सरिक हुन चाहने भक्तजनलाई सहयोग प्रदान गर्ने गर्दछ। आज विराटनगरको एक परिवारको नाममा आरती हुँदैछ।
दर्शन र श्रवण गर्न पाल्नुभएका, वारिपारीबाट दर्शन गर्न गरिरहनुभएका भक्तजनहरूमा समितिको तर्फबाट र समितिको कोषाध्यक्ष म नारायण पौडेलको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं नमन गर्न चाहन्छौँ। आदरणीय भक्तजनहरू, सदा झैँ आज पनि हामी आरती स्थलमा उपस्थित भइसकेका छौँ।
हाम्रो आजका पूजनीय पण्डित श्री मकुन्द पोखरेलज्यू, श्री नारायण घिमिरेज्यू र श्री नवीन रेग्मीज्यू तयार भएर आरती स्थलमा आइसक्नु भएको छ। म पूजनीय पण्डितज्यूहरूको साथमा आजका भक्तजनहरूलाई बागमती गङ्गामा सङ्कल्प पूजन गर्न जानको लागि अनुरोध गर्दछु।
यस पश्चात भक्तिगान आरम्भ हुन्छ।
बाबा पशुपतिनाथ तथा माता बागमती गङ्गाको नित्य सङ्गीतमय सन्ध्या आरतीको क्रममा प्रवेश गरिसकेका छौँ। आजका हाम्रा पूजनकर्ता भक्ति जवानजीहरू हाम्रा पूजनीय पण्डितजीहरूको साथमा सङ्कल्प पूजन पश्चात उहाँहरूको आगमन भइसकेको छ। अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथमा आजको नित्य सङ्गीतमय सन्ध्या आरतीमा प्रवेश गर्दैछौँ। आउनुहोस्, प्रेमभावको साथमा, भक्तिभावको साथमा बाबाको यो सामूहिक नाम सङ्कीर्तन गाउँदै आजको नित्य सङ्गीतमय सन्ध्या आरतीमा प्रवेश गरौँ। जय शम्भो, जय श्री पशुपतिनाथ। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम्।
मधुर सङ्गीत, भक्तिभावको विराट रूप, यी सबैले मन आनन्दित बनाउँछ नै बनाउँछ। द्वेष, रिस, राग, ईर्ष्या र तनाव सबै भुल्दछ मानिस।
श्री शिवताण्डव स्तोत्रम्।
म चाहिँ प्राय समय मिलेसम्म अफिसबाट फर्किराखेको टाइममा यहाँ बसेर आरती हेरेर फर्किन्छु म चाहिँ।
यहाँ आउँदा हजुरलाई कस्तो महसुस हुन्छ?
यहाँ एकदमै आनन्द लाग्छ मलाई आउँदाखेरि। समय भएसम्म अरू बेला पनि आउँछु म र बसेर यो बेलुकाको आरती हेरेर यो जे साँझको सुमधुर समय मलाई आरतीमय एकदमै राम्रो लागेर आउँछ मलाई चाहिँ।
आरतीको सबैभन्दा राम्रो पक्ष के लाग्छ हजुरलाई?
आरती अब तीमाथि पशुपतिमा हुने साँझको आरती, त्यसै पनि मन पवित्र, यो पवित्र ठाउँमा मन आनन्दित हुन्छ यहाँ आउँदा। र अब यहाँ बसेर आरती हेरिसकेपछि अब आफ्नो दिनभरिको थकान, अफिसको आफ्नो थकानलाई पनि यहाँ बिसाउने ठाउँको रूपमा एउटा आनन्दको रूपमा लिन्छु म। मलाई एकदमै आनन्द आउँछ यहाँ आउँदाखेरि।
करिब 1 घन्टाको यो समयले मनमा सन्तोषको सञ्चार गरिदिन्छ। भक्तिभाव मात्र नभएर मन शान्तिको कामनाले धेरै मानिसको भिड लाग्दछ सन्ध्याकालीन यो प्रहरमा। भागदौडले भरिएको दैनिकीबाट एकछिन छुटकारा पाउन पाउँदा धेरैको ध्यान यतातिर तानिन्छ। श्रद्धा र स्वास्थ्य दुवै सबल हुने भएपछि मोह बढेको जान्न कुनै कठिन पनि छैन। यसैको कारण आजको दिनसम्म आइपुग्दा यो धार्मिक अनुष्ठानको विधि मात्र नभई आधुनिक समाजमा जीवन व्यवस्थापन र समृद्धिको उज्यालो प्रकाश समेत बन्दै गइरहेको छ।
स्वर्गरेष्ठ रत्नमष्टयो श्रीति पक्षे पक्षयो गुणारविन्द चक्षुषो भजामहे महेन्द्रयो समप्रवृत्तिका कदा सदाशिवं भजाम्यहं। ददामि लिङ्गनिर्झरी निकुञ्चकोटरे वसन् मुक्त दुर्मते सदा शिरस्थमञ्जलिं लोल लोल लोचनो ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चरं सदा सुखी भवाम्यहम्। पशुपतिनाथ भगवानको, समस्त भक्तहरूको। इमं हि नित्यमेव मुक्तमुक्तमुक्तमोक्षमं पद्मस्वरं रूपानरुविश्रुतिमेति सन्ततं हरे गुरु सुभक्तिमाशियाति नान्यथा गतिं मोहनं विदेहिनं शङ्करस्य चिन्तनं विमोहनं विदेहिनं शङ्करस्य चिन्तनं विमोहनं विदेहिनं शङ्करस्य चिन्तनं। बाबाको पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह
केही सिक्नुभयो खुट्टा तल।